जयमसी। आज 8 अक्टोबर 2025 तदनुसार 22 असोज 2082 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एउटा बीउको आश्चर्यकर्म। आज हामी परमेश्वरको वचन मत्ती 13:18-23 पाठ गर्नेछौँ, जहाँ लेखकले यूहन्ना 12:24लाई जोड दिनुभएको छ। बिउ छर्नेको दृष्टान्त सुन। जब कसैले राज्यको वचन सुन्छ र सो बुझ्दैन, तब दुष्ट आउँछ र त्यसको हृदयमा जे छरिएको थियो सो खोसेर लैजान्छ। बाटोतिर छरिएको बिउ चाहिँ त्यही हो। ढुङ्गेनी जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्ने बित्तिकै खुसी साथ झट्टै त्यो स्वीकार गर्दछ, तर त्यसको आफ्नै जरा नभएकोले त्यो थोरै बेर मात्र टिक्छ र वचनको कारणले कष्ट कि सतावट परिआउने बित्तिकै त्यो पछि हट्छ। काँडाहरूमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ तर यस संसारको फिक्री र धन सम्पत्तिको छलले वचनलाई बाधा दिन्छ र त्यो फल नदिने हुन्छ। तर असल जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ र बुझ्दछ र साँच्चै फल फलाउँछ। त्यसले छरेको बिउबाट 100 गुणा, 60 गुणा र 30 गुणा फसल फलाउँछ। आमेन। यूहन्ना 12:24। साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। उत्तरी मेक्सिको यात्रा गर्दा मैले देखेको छु कि ढिलो गर्मी हुने याम र सुरुवाती शरद ऋतुमा भवनहरू र बारहरूमा सुकाउनका लागि झुन्ड्याएका ठूला लहराहरू, जसलाई रिस्त्रास भनिन्छ, देख्नु सामान्य कुरा हो। रिस्त्रास पुरानो परम्परा हो जसको प्रयोग चम्किलो रातो खुर्सानीलाई आवश्यक पर्दासम्म सुरक्षित राख्ने कार्य गरिन्छ। संयुक्त राज्य अमेरिकाको मरुभूमि दक्षिण पश्चिमका केही घरहरूले अहिले यी रङ्गीचङ्गी खुर्सानी रिस्त्रालाई घरको अगाडिको बरन्डाको सजावटको रूपमा प्रयोग गर्छन्। एक वसन्त ऋतुको दिन मेरो बरन्डामा झुन्डिएका धेरै पुरानो रिस्त्रा सुक्न र भत्किन थाले। साना कागज झैँ पातला खुर्सानीका बिउहरू सबैतिर छरिए। तीमध्ये धेरै बिउ हावामा उडेर गए वा अलि तलको ढुङ्गा माटोमा खसेर केही बिउ मेरो बगैँचामा परे। राम्रो माटो र नियमित पानी पाएपछि यी पुराना सुक्खा बिउहरूले नयाँ खुर्सानीका बोटहरूको रूपमा उम्रिन धेरै समय लागेन। मरिसकेको झैँ देखिएका ती बिउहरू उब्जाउ माटोमा छिट्टै जीवनमा फर्किए। ती बोटहरू बढेर धेरै खुर्सानीसँगै असङ्ख्य बिउहरू उत्पादन गरे। कस्तो अद्भुत चमत्कार! उब्जाउ माटोमा भएका बिउ झैँ येशूको प्रेमको सन्देश स्वीकार गर्न तयार हुने मानिसहरूलाई पुग्न परमेश्वरको वचन बाँड्ने केही विश्वासीहरू भए पनि पर्याप्त हुन्छन्। र जब हामी निरन्तर प्रोत्साहन दिन्छौँ तब हामीले नयाँ विश्वासका समुदायहरूलाई हुर्काउन सक्छौँ। आमेन। आजको विचार, परमेश्वरको वचन बाँड्दा आश्चर्य कर्महरू हुन सक्छन्। प्रार्थना। विश्वासयोग्य परमेश्वर, अरूहरूसँग तपाईँको सुसमाचार बाँड्ने साहस हामीलाई दिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक डग युङ्गट, एरिजोना, अमेरिका। आजको प्रार्थनाको विषय नयाँ विश्वासी समुदायहरूको निम्ति।